दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टी 8 नम्बर वडाका समिति अध्यक्ष करुण बारासिंहे राई। नमस्कार।
नमस्कार।
तपाईँको ठ्याक्कै यो पछाडिपट्टि तपाईँकै एरियामा पर्ने यो ठुलो एउटा चाहिँ तीन ढ्वाङ्गे भनेर चिन्थे।
हजुर
त्यहाँ तीन ढ्वाङ्गेले धेरै मान्छेहरू चाहिँ यत्र त्यत्र बनाए, घाइते भए, कतिको ज्यानै गए, होइन?
हजुर हजुर
अझ पनि यो जस्ताको तस्तै छ। यो पुललाई, यो तीन ढ्वाङ्गेको खोलालाई, यो पुललाई भनौँ न, यो पुलको यो बगाएको अहिलेसम्म नबनेको कारणले गर्दा दार्चुलामा समस्या देख्ने हर्क साम्पाङले आफ्नै क्षेत्रमा पनि देखेन किन भनेर प्रश्न गरिरहेछ यहाँका बासिन्दाले।
हजुर हजुर
यो हर्क साम्पाङले हेर्ने हो कि केले हेर्ने रहेछ, तपाईँलाई केही थाहा छ सर?
हजुर, धन्यवाद प्रश्नको लागि। यो चाहिँ उहाँहरूले के भन्नु भने यो पुल चाहिँ हर्क साम्पाङले हेर्नुपर्ने भन्ने कुरा आयो। योभन्दा म एक साल अगाडि पनि आएको थिएँ, यही विषयमा दुर्घटना भएको थियो होइन। अनि भन्न उहाँ के रहेछ स्थिति भनेर आएको थिएँ। त्यतिखेर के भन्नुभयो भने उहाँहरूले यसको लागि प्रदेशबाट पैसा छुटिसकेछ, यसको पैसा आइसकेको छ, अब यो बन्छ। नभए हामीले के पनि सम्म भनेको थियौँ भने त्यतिखेर यस्तो गहिरो पनि थिएन यति साह्रो, हामी श्रमदानले पनि बनाउन रेडी छौँ भनेको त्यतिखेर पनि। तर के भन्नुभयो भने होइन, श्रमदानले बनाउनु पर्दैन, प्रदेशले बजेट छुटाइसक्यो, यो हाम्रो मदन भण्डारी राजमार्ग होइन
यो मदन भण्डारी राजमार्ग अन्तर्गत यो धरान 8 मा पर्ने।
अन्तर्गत पर्छ। हजुर, त्यो कारणले चाहिँ मदन भण्डारी राजमार्ग अन्तर्गत परेर यो चाहिँ केन्द्र सरकार नभए प्रदेश सरकारले चाहिँ यसलाई आफै बनाउँछ, तपाईँहरूले चाहिँ दुःख गर्नु परेन भनेर चाहिँ त्यतिखेर त्यो अपडेट पाएको। अब म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने छुट्टेको छ भने भेरी गुड, छुट्टे छैन भने चाहिँ यो बनाउनु पर्यो। यहाँ दुर्घटना हिजो शनिबार दुईजना मान्छे, एकजना भनौँ दुईजना, एकजना मोटरबाइकमा दुईजना सवार लडेछ त्यहाँ, हेर्नुहोस् पुरा तपाईँको अहिले फिला भाँचेर, दुईवटा फिला भाँचेर तपाईँको सर्जरी वार्डमा छ।
यही खोजमा लडे।
हजुर, अर्थोको सर्जरी वार्डमा छ। उहाँको नाम चाहिँ हर्कबहादुर राई हो, त्यो भाइको नाम। बिचरा उयो मिस्त्री काम गर्ने रहेछ होइन। अनि उहाँको मिसेसलाई लगेर अहिले भर्खर हामी उता पनि गयौँ, के भन्छ नगरपालिका पनि गयौँ। दयनीय हालत छ होइन, मजदुर मान्छे 3-4 लाख लाग्छ। अब के अरे नगरपालिकाले छुट्याइदिएको छ मात्र 10,000, अब कसरी गर्ने हेर्नुहोस् त, त्यस्तो भइरहेछ। हिजो हामीले गएर नगरपालिकामा यो विषयमा कुरा राख्यौँ, अब कम्तीमा नि 50 फिटको गहिरो देखिन्छ हेर्नुहोस् त होइन।
हो हो,
गल्तीले पनि यहाँ मान्छे लड्यो भने बाँच्छ त, झन्डै त्यो बिचरा भाइहरूको भाग्य दह्रो रहेछ होइन।
बाँच्दैन। यहाँ भीषण छ, भीषण।
त्यो मान्छेहरू बाँच्यो तर खुट्टा काम नलाग्ने, मजदुर गरेर खानुपर्ने। हेर्नुहोस् त, दुईवटा फिला भाँचेको मजदुर गरेर के होला त भोलि उनीहरूको जीवन, नानी पनि छ। अब यसको जिम्मा कसले लिने? स्थानीय सरकारले लिने, प्रदेश सरकारले लिने, हाम्रो सङ्घको केन्द्र सरकारले लिने, कसले लिने त? यो पनि त हुनु पर्यो, उहाँलाई क्षतिपूर्ति दिनु पर्यो भन्ने पनि भोलि हामी मागको साथ हामी पहिला त रोड विभागमा जाउँला, त्यसपछि प्रदेशमा जाउँला, त्यसपछि सङ्घमा जाउँला भन्ने हाम्रो
तपाईँहरू हिजो विज्ञप्ति लिएर पनि एउटा चाहिँ जानुभएको थियो, ज्ञापन पत्र लिएर कार्यवाहक मेयरज्यूलाई भेट्नको लागि।
हजुर हो हो।
उहाँले के भन्नुभएको थियो यो बारे पनि विषय यो उठाउनु भएको थियो होइन?
उहाँले के भन्नु भने यो नगरपालिका अन्तर्गत आएन, यो चाहिँ तपाईँको केन्द्रबाट सडक विभागको अन्तर्गत आयो, त्यही कारणले तपाईँहरू त्यहाँ पनि बुझ्नुहोस् भन्नुभएको छ। तर हामीले के भन्यो, एटलिस्ट नगरले यहाँ लाइटको व्यवस्था त गरिदिनु सक्नुहुन्छ होइन, ब्यारिकेड लगाउन सक्नुहुन्छ। आज चाहिँ हामीले ब्यारिकेड देख्यौँ, यहाँ लगाएको छ हेर्नुहोस् है, ब्यारिकेड लगाएको छ, तर यो चाहिँ फेरि अँधेरामा देखिँदैन नि त। यहाँ चाहिँ हामीले ग्लोइङ टेप नभए ग्लोइङ कलर लगाउनु पर्यो होइन, नभए I CAT भन्छ, क्याट I भन्छ, क्याट I, त्यो लगाइदिनु पर्यो क्या। राति कम्तीमा पनि यो ढिस्को छ भनेर त थाहा हुनु पर्यो नि त, नभए यहाँभन्दा खतरा एक्सिडेन्ट त्यहाँ हुन्छ फेरि। 50-60को स्पिडमा आएर त्यो अँधेरोमा देखिँदैन, गुवामै पसिजान्छ त्यहाँ फेरि। त्यो कारणले त्यहाँ चाहिँ हामीले ग्लोइङ स्ट्रिप लाउनु
भनेपछि हिजो ज्ञापन पत्र बुझाएपछि यतिको भयो, नगरपालिकाले डोजरले यतिको चाहिँ बार लगाइदिए, यो अस्ति नै लगाइदिएको त्यो हुन्थेन होला।
भयो, लगाइदियो, त्यो हुन्थेन होला। त्यो भाइहरूको बिचरा, त्यो मजदुर भाइहरूको खुट्टा पनि
होइन, यो नगरले गर्नु सक्ने र वडाले गर्नु सक्छ कि नगरले गर्नु सक्छ कि यो खास गर्नु कसले सक्छ त? यो कसले जिम्मा लिएको छ त? तपाईँलाई केही थाहा छ?
मैले चाहिँ बुझ्दाखेरि यो चाहिँ मदन भण्डारी राजमार्ग भनेपछि चाहिँ केन्द्रकै आयो, प्रदेश र केन्द्रले हेर्ने, नगरपालिकाले आफ्नो बजेटमा नलिए पनि एटलिस्ट यसको सेफ्टीको लागि सेफ्टी टेकहरू, वार्निङ साइनहरू, लाइटिङ चाहिँ गरिदिनु पर्थ्यो।
अँ अँ अँ
त्यति चाहिँ उहाँले गर्नु पर्थ्यो। त्यति गरेको भए चाहिँ सायद त्यो घटना हुन्थेन।
अँ
दयनीय हालत छ, तपाईँ हेर्नु जानुभयो भने पनि छक्क पर्नुहुन्छ।
अँ
दुईवटा मान्छेको दुईवटा फिला भाँचेपछि कस्तो हुन्छ भन्नुहोस् त, होइन?
अँ
त्यो फिला भनेको कत्रो स्ट्रङ हड्डी त्यस्तो भाँचेर उहाँ।
तर यो राजनीति इस्यु बनिरहेछ नि। श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ र पूर्व मेयर अहिलेको वर्तमान मेयर हर्क साम्पाङलाई चाहिँ दार्चुलामा पुल देख्ने हर्क साम्पाङले आफ्नै यो चाहिँ तीन ढ्वाङ्गेको बनाउनु सकेन भनेर अहिले सामाजिक सञ्जालमा गीत पनि आइरहेछ नि।
त्यही उहाँहरूलाई म के भन्न चाहन्छु भने अब म श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य त मेरो घर यहीँ छ, धरान गुम्बा मार्गमा, होइन? यसको लागि त मैले भने नि एक साल अगाडि आइसकेको। हामी आएर उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी आएर यो वस्तुगत बुझ्दाखेरि स्थानीयवासीहरू यताउतिले के भन्यो भने यहाँको बजेट छुटिसकेको छ, अब यो बन्नुको लागि रेडी छ, होइन? त्यो कारणले यो पनि झारेको रहेछ, हेर्नुहोस् त, यो बन्नुको लागि रेडी भएको कारणले यो हजुर यो झारेको छ, रेडी छ, तपाईँहरूले दुःख गर्नु परेन।
यो होम पाइपहरू पनि झरेको छ।
नभए हामीले त्यतिखेर भनेको श्रमदानले बनाइदिन्छौँ भनेर, त्यतिखेर नै भनेको श्रमदानले बनाइदिन्छौँ,
हर्क साम्पाङले श्रमदानले गरिदिन्छु भन्दा मान्नु भएन।
मान्नु भएन। किन तपाईँले यो आफै हेर्नुहोस् न, यो झारिसकेको रहेछ, होइन?
अँ अँ
हामीले पनि हेऱ्यौँ, ए झारिसकेको छ, अब चाहिँ बन्छ होला भनेपछि हामी पनि ढुक्क भयो।
अँ अँ
तर फेरि केही मिलेन, यो कसको फटाइयो, यो ठेकेदारको फटाइयो कि अब सरकारले के गर्यो, बजेट दिएन दियो, अब त्यो चाहिँ अब बुझ्नै पर्ने हुन्छ
अँ अँ बार बार त हर्क साम्पाङमाथि आइरहेछ नि त यसको अब्जस त, होइन?
हो। अब उहाँ त्यो त आउनै भयो, आउनै पर्यो, होइन?
अँ
आफ्नो ठाउँमा पुल छैन, अर्को ठाउँमा पुल बनायो भन्ने कुरा हो।
अँ अँ
तर हामीले चाहिँ बनाइदिन्छु भनेकै हो।
अँ
हर्क साम्पाङज्यूले चाहिँ हामीले यो यहाँ श्रमदानले बनाइदिन्छु भन्दा चाहिँ रोक्नु भएको हो क्या, पर्दैन, हाम्रो बजेट छुटिसकेछ, किन तपाईँहरूले स्टन्ट गर्ने, होइन?
अँ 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 अँ
छुटिसकेको बजेटमा इन्स्टन्ट गर्नु पनि फेरि अब म यहीँको लोकल भएको कारणले त्यो पनि मलाई पनि ठिक लागेन।
अँ
अब जब सरकारले गर्छु भन्दा पनि ए छोड म गर्छु भन्नु त मिलेन, होइन?
अँ अँ
गरोस् भनेर हामीले छोडिदिएको। यो खोइ त अस्ति अस्ति त यति थियो उ यहाँसम्म, अहिले त अझै गइरहेछ।
अँ यसपालि झन् गहिरिन्छ।
अब यो गहिरिन्छ, यो गहिरिनु त आफ्नो ठाउँमा चाहिँ छेउछाउकोलाई पनि क्या, यो भत्केपछि त छेउछाउलाई पनि अप्ठ्यारो पर्छ, जोखिममा देखेँ मैले।
अँ यो बस्ती त अहिले उमा छ नि त, जोखिम बहुत उच्च स्तरको जोखिममा छ नि यो।
हजुर हजुर हजुर। भोलि हामी सडक विभागकोमा पनि जान्छौँ र हामी अब उहाँहरूलाई एउटा निवेदन लेख्छौँ, यहाँ यस्तो यस्तो दुर्घटना भइरहेछ, यो बनाउने भने बनाउनुहोस्, नबनाउने भने केही उपाय त गरिदिनुहोस् यहाँ, किनकि जनता पनि यस्तो मजदुर जनता, मजदुरहरू नै लडेर मरिरहेछन् यहाँ, होइन?
अँ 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 अँ
उहाँको परिवारलाई के हेर्ने, कसरी हेर्ने? अब हिजो शनिबार, गत शनिबार हाम्रो हर्क बहादुर राईज्यूको घटना भएको छ, त्यो भाइको, अब उहाँलाई पनि कसरी लाने, होइन?
अँ अँ
अब कि उहाँहरूले भनिदियोस् हामीलाई पैसा छुट्या छैन भन्यो भने त्यो हिसाबले फेरि हामी प्रदेश सङ्घमा कहाँ हामी बोल्ने ठाउँमा जाउँला, यदि छ भने काम गरोस्
अँ अँ
त कि यहाँ यो घटना बारम्बार त्यो नदौरियोस् भन्ने चाहिँ मेरो भनाइ छ।
अँ भनेपछि यो एकदम डेन्जर छ, यो चाँडोभन्दा चाँडो सम्बन्धित निकायको ध्यान जाओस् भन्ने कुरा हो।
हो हो, एकदम हेर्नुहोस् न, तपाईँ आफै हेर्नुहोस् त, यो त्यो 50 फुट छ, यहाँबाट बाइक खस्यो होइन, कसरी बाँच्यो होला?
अँ अँ अँ
अब त्यो उहाँको भाग्य दह्रो रहेछ, हेर्नुहोस् त, होइन? मान्छे नर्मल झाल्यो भने त्यो खुट्टा त भाँचिन्छ है। त्यो राति भएको भए यस्तो के भन्नु भने स्थानीयहरूले, बासिन्दाले, यदि त्यो भाइहरू राति झरेको भए चाहिँ मर्ने नै रहेछ, होइन?
अँ अँ
अलिक अँधेरो अँधेरो हुँदो रहेछ, रिमरिम अलिक अँधेरो अँधेरो भन्नु झपक्कै अँधेरो होइन, अलिक अँधेरो अँधेरो हुँदाखेरि चाहिँ त्यो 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 भएको कारणले यहाँ अँधेरो त भइसकेको, अनि भएको कारणले ढ्याङ्गै मान्छे सुतेको थिएन नि त, ढ्याम्मै गऱ्यो अनि मान्छे आएको रहेछ, त्यो कारणले त्यस्तो रहेछ।
अँ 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 जानकारी तपाईँलाई यो छ।
हजुर
हुन्छ सर, हस्।
ल।
दर्शक पनि यतिखेर मेरो फ्रेममा फेरि एकजना स्थानीय भाइ हुनुहुन्छ। भाइ नमस्कार।
नमस्कार,
भाइको नाम के पो?
मेरो नाम यसैया परियार हो। म चाहिँ यहाँकै स्थानीय हुँ र मेरो घर उहाँ अलिक मासतिर छ, यहाँ मासतिर।
एसआइया परियार। कहाँनिर हो घर? अँ
अनि आज चाहिँ यो पुलको बारेमा म बोल्नु पऱ्यो भनेर तपाईँहरू यो सामाजिक सञ्जालमा आएको हो म।
अँ
अनि यो पुलको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो हर्क साम्पाङ हुँदाखेरि चाहिँ यो पुल चाहिँ होइन ऊ त्यत्तिको थियो, के पो उयो परको उयो छ नि त्यो यत्रो के भन्छ त्यसलाई,
अँ लु भन त कहाँ छ? अँ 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 ऊ त्यो
ऊ त्यो परको त्यो इट्टा जस्तो छ नि, त्यत्रो हुँदाखेरि चाहिँ त्यति बेला हर्क साम्पाङ हुँदाखेरि चाहिँ यसलाई ढलाइ गरिकन, यसलाई श्रमदान गरिकन यसलाई बनाएको भए चाहिँ अहिलेसम्मको लागि यो रोकथाम हुन्थ्यो।
अँ अँ
उयो होम पाइप हालिकन त्यसलाई रड लगाइकन राम्ररी बनाइकन त्यसलाई चाहिँ म दह्रो बनाइकन अहिलेसम्म गरेको भए यहाँ रोकथाम चाहिँ हुन्थ्यो अहिलेसम्म।
तर त्यतिखेर किन श्रमदान भएन?
त्यति बेला उहाँले यो यसको बारेमा चासै राख्नु भएन, यो हामीले गर्ने होइन, यो सडक विभागले गर्ने हो, यो सरकारको काम हो भन्ने भन्नुभयो उहाँले।
नगरपालिकाले नगर्ने रहेछ होइन त?
हजुर, यो चाहिँ सडक विभागको काम हो, मदन भण्डारी हाइवे हो उहाँले भन्नुभयो।
अँ
अनि उहाँले यसको बारेमा त्यति चासो राख्नु भएन।
अँ
यहाँ चाहिँ अनि 2 वर्ष भइसक्यो यो भत्केको।
अँ ल, हर्क साम्पाङले त चासो राखेन अरे, अहिलेको आइन्द्र विक्रमज्यूले चासो राख्नु भएको छ?
यहाँ उहाँले चाहिँ अस्ति नै आएर हेर्नुभएको थियो। उहाँले पनि यसको लागि चाहिँ प्रोसेसै गर्दै हुन्छ कि त्यो त्यति चाहिँ थाहा भएन हामीलाई होइन। तर उहाँले पनि अझै यहाँ आइकन हेरिकन चाहिँ यसको लागि त्यो माथि संसदमा चाहिँ कुरा राखिदिनु पर्यो, यसको लागि चाहिँ यो छिटो बनियोस् भनिकन यसको लागि चाहिँ बजेट छुट्याइदियोस् भनिकन हाम्रो माग छ, यहाँको जनताको अनि माग छ। अनि यो आज चाहिँ त्यहाँ छेकिदिनु भएछ, धेरै राम्रो लाग्यो मलाई चाहिँ। त्यो माटोले छेकिदियो भने त्यहीँबाट पनि उफ्रेर आयो भने उहाँनिर आयो भने पनि केही हुँदैन।
त्यो पर अडिसको।
तर यहाँ चाहिँ झऱ्यो भने चाहिँ यहाँ झर्दाखेरि चाहिँ आज कति मान्छेहरू चाहिँ आज के पो कतिहरू गरिब हुन्छ, कतिहरू दुखी हुन्छ, उनीहरूले के पो बिमारी यसरी लड्दाखेरि क्षतिपूर्तिहरू तिर्नु सक्दैनन् उनीहरूले चाहिँ। अनि त्यो गरिबहरूलाई चाहिँ गाह्रो पर्छ होइन। मान्छे भनेको त सबै मान्छेको ज्यानै ठुलो हो, सबैभन्दा ठुलो कुरो त। तर पनि यो पुल चाहिँ छिट्टै बनाइदियोस् भन्ने हाम्रो माग छ। र म मेयर साहबलाई चाहिँ अहिलेको हालसम्मको मेयर साहबलाई चाहिँ म चाहिँ यो भन्न चाहन्छु, यो पुलको बारेमा तपाईँले पनि धेरै गम्भीर चासो राख्नु पर्यो भन्ने म चाहन्छु।
यहाँको तपाईँको वडा अध्यक्षलाई भन्नुभएको छ?
वडा अध्यक्षलाई थाहा छ।
वडा अध्यक्षले के भन्नुहुन्छ त?
वडा अध्यक्ष सुरुमा यो सुरुमा भत्किँदाखेरि आउनुभएको थियो, अनि घरिघरि आउनुहुन्छ, तर हामी
घरिघरि आउँदा के भन्नुहुन्छ त?
घरिघरि आउँदाखेरि हेरेर मात्रै जानुहुन्छ। अहिलेको नेताहरूको चाहिँ के छ भने बानी आउने हेर्ने जाने यसको बारेमा कुरा नराख्ने, तर उहाँहरूको गोजीबाट झिकेर पनि यो गर्ने चाहिँ होइन। तर उहाँहरूले त्यो भनिदियो भने चाहिँ, बोल्यो भने चाहिँ, सरकारसम्म पुऱ्याइदियो भने चाहिँ कि सरकारले ध्यान आकर्षण गर्छ कि बा भन्ने हाम्रो मन हृदय चाहिँ हो, हाम्रो हृदयमा त्यस्तो लागेको।
हर्क साम्पाङसँग आश थियो तर हर्क साम्पाङले गरेन भन्ने दुखेछ तपाईँको।
हजुर, यो
तर त्यतिखेर श्रमदानबाट गर्छु भन्दाखेरि पैसा ठेक्का लागिसकेको छ भन्ने कुरो गरेर भएको थियो अरे नि त।
श्रमदानबाट बनाइदिन्छु भन्दाखेरि उहाँले नदिनु।
भन्दाखेरि तपाईँहरूले बनाउनु पर्दैन, सडक विभागले मदन हाइवे टिमले तपाईँहरूले चाहिँ बनाउनु पर्दैन, तपाईँहरूले दुःख गर्नु पर्दैन, यसको बजेट छुट्टिसकेको छ, हामी आफै गर्छौँ भनेर पाइपहरू पनि झारेको भन्छ नि त, तपाईँलाई थाहा छ?
हजुर, त्यो बजेट आएको थियो भने त अहिलेसम्ममा त यो त आधी त बनि पनि सक्थ्यो। बजेट आएको थियो भने त अहिलेसम्म आधी बनिसक्थ्यो, नत्र भए केही गर्नै सक्दैन भने पनि अलिकति आधी बजेट मात्रै आएको छ भने नि यो होम पाइपलाई चाहिँ लगाइकन व्यवस्था गरिकन यो बनाउनु त सक्थ्यो नि त। तर त्यो पनि प्रोसेसै भएको छैन यो टिङढङ्गे खोलाको बारेमा। अनि चासो नै राख्नु भएको छैन उहाँले। दार्चुलाको पुल पनि बनाउने आवश्यकता त थियो, तर त्यति आवश्यकता भन्दा पनि यहाँको पनि बनाउनु पर्ने हो।
भनेपछि तपाईँको चाहिँ दार्चुलाको भन्दा यहाँ चाहिँ आवश्यक थियो भन्ने कुरा हो।
हजुर, उहाँको हामी विरोधी पनि होइन। उहाँलाई अस्ति म तपाईँकै मिडियामा बोलेको होइन, माथि ओसो घुम्न जाँदाखेरि राम्रो थियो, उहाँले राम्रो बनाउनु भयो, यस्तो अरू नेताहरूले बनाएको थिएन त्यस्तो होइन, धेरै राम्रो गर्नुभयो, उहाँको बुढी पनि राम्रो हुन्छ भनिकन मैले बोलेको थिएँ। त्यो राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। उहाँले यहाँ चासै राख्नु भएको छैन त हामीले राम्रो भनेर हामीलाई केही पनि फाइदा छैन नि त। उहाँले यहाँ गर्दै यहाँ उहाँले अहिले नै श्रमदानबाट पनि यसरी उहाँ संसद हुनुहुन्छ, संसद भएको कारणले उहाँले संसद भवनमा यसको बारेमा गम्भीर चासो राख्नुपर्ने, अनि उहाँले यो संसद भएको कारण चाहिँ उहाँले यसको बारेमा भन्नुपर्ने चाहिँ हामीलाई जस्तो लाग्छ यहाँको बासिन्दालाई चाहिँ।
हो।
हजुर,
अरू के छ भने भनिदिनुहोस्।
अरू चाहिँ यो पुल चाहिँ छिट्टै निर्माण गरिदिनु हुन म आग्रह गर्दछु। अस्ति भर्खरै चाहिँ हो, यहाँबाट दुईजना मान्छे झऱ्यो, यहाँ खुट्टा भाँच्यो होइन। अब उसको बाउ आउनुभएको थियो, अब घरकै काम गर्ने मान्छे यसरी लडेपछि चाहिँ के गर्नु भन्ने हुन्छ होइन। उहाँले घरकै मान्छे चाहिँ उहाँ लडेपछि चाहिँ उहाँको छोरी छ अरे, बुढी छ अरे, उहाँले अब कसरी पाल्नुहुन्छ? उहाँ अब यत्रो लडेपछि त उहाँको क्षतिपूर्ति भयो, अब त्यो क्षतिपूर्ति चाहिँ सरकारले पनि बिर्दिनु पर्यो। अनि रामभरा खस्नु भएको 2 वर्ष भएको छ, अनि उहाँहरूको लागि पनि धेरै उहाँहरूलाई पनि क्षतिपूर्ति दिएको छैन अहिलेसम्म।
भनेपछि यहाँ कतिजना मान्छे मरिसके? तपाईँ यहीँको स्थानीय बासिन्दा?
अहिले यहाँ एकजना मात्रै हो।
एकजना?
हजुर, तर त्यो एकजना भन्दा पनि यहाँभित्रै चाहिँ लडेको चाहिँ टन्नै भइसक्यो। हामीले उद्धार गर्छौँ। यहाँको वडा अध्यक्षज्यू फोन गर भने मरिकाट्टै आउनु हुँदैन, यहाँ आउँदैन, चुइया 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 छ।
वडा अध्यक्ष आउँदैन।
यहाँको वडा अध्यक्षले पुरै हाम्रो प्रश्नलाई सुन्नु नै हुँदैन, यहाँ आउनै हुँदैन। उपस्थिति हुनुपर्छ, हामी जनतालाई खुसी बनाउनुपर्छ। उहाँको गोजीको हाल्ने त होइन, यो बनाउने त होइन, उहाँको गोजीको पैसा झिकिकन। तर उहाँले यहाँ आइकन हामीलाई यो बनिन्छ भनिकन यसरी सान्त्वना दियो र भने हाम्रो मनमा त केही छिनको लागि त बनाइदिँदो रहेछ, हाम्रो वडा अध्यक्ष यति राम्रो हुनुहुन्छ, हामीले यसरी भन्नुभएको छ भनिकन हौसला हामीलाई बढ्छ नि त। तर उहाँले त्यति पनि भन्नु हुँदैन, त्यो भइकन हामीलाई गुनासो छ। हुन्छ, धन्यवाद।
हुन्छ, हस्। प्रवक्ता सर नमस्कार।
नमस्कार हजुर।
यतिखेर तपाईँ तिनढुवाङ्गेमा हुनुहुन्छ होइन?
हजुर।
यतिखेर यहाँनिर स्थानीयवासीको कुरो नि सुन्यो, दार्चुलाको पुलमा चाहिँ एकदम ध्यान दिनुभयो। यो तिनढुवाङ्गेको पुलमा पनि माननीय हर्क साम्पाङज्यूले चाहिँ चासो देखाउनु भएन भनेर सानो बालकले भनेर पनि गइसक्नु भएको छ।
ए त्यस्तो भन्यो।
यस्तो यसरी बुझिएको रहेछ यहाँ जनताले।
ए यहाँ अलिकति यस्तो हो,
यो विषय चाहिँ खास के हो त? हर्क साम्पाङले वास्ता नगरेरै नबनेको हो कि होइन?
होइन यस्तो हुन्छ हजुर।
मान्छेको बुझाइमा यो अहिले बासिन्दाको बुझाइमा त त्यस्तो रहेछ नि त।
यो चाहिँ अब यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ। कस्तो हुन्छ भने अब एक त अब हाम्रो दार्चुला दुमलिङको चाहिँ अब हाम्रो चुनावको बेला हर्क साम्पाङज्यूले एउटा भिडियो मार्फत धेरै पछि त्यो घोषणा गर्नुभएको थियो र समग्रमा अहिले राष्ट्रिय पार्टीको अध्यक्ष हुनाले नेपालभरिको समस्या उहाँलाई आह्वान गर्छ, उहाँले गरिराख्नु भएको छ। र अब कुरा आयो यहाँकोलाई प्रयास धेरै नै गर्नुभएको हर्क साम्पाङज्यूले, तर के रहेछ भने जब उहाँ मेयर हुन्थ्यो उहाँको कार्यक्षेत्रमा यो उहाँले कार्यक्षेत्रभन्दा बाहिर गएर पटक पटक दबाब चाहिँ दिनुभयो र कति कुरामा चाहिँ बजेट पनि आयो, टेन्डर लागिहाल्यो हजुर भनेर धेरैचोटि झुकायो उहाँलाई। अब हुँदा हुँदै उहाँ अहिले मानिने हुनुभयो। मानिने भएको बेला पनि उहाँले मन्त्रीहरूलाई र सडक विभागलाई पटक पटक दबाब दिइराख्नु भएको छ। र अब कतिजनाले त्यस्तो लाग्ला, स्वाभाविक लाग्ला, किनभने कतिलाई थाहा हुँदैन यो कुन क्षेत्र पर्छ। जस्तो यो मदन भण्डारी यो राजमार्गको छुट्टै एउटा अफिस विराटनगरमा छ, यो सडक विभाग त छँदैछ, यसको मात्रै एउटा छुट्टै अफिस भनेको विराटनगरमा छ। अब उनीहरूलाई हामीले बुझ्दा चाहिँ उनीहरूले के भन्दैछ भने अहिले टेन्डर लागिसक्यो हजुर, तर अब यो नयाँ आर्थिक वर्षदेखि मात्रै सुरु हुन्छ भन्ने जुन यो साउनदेखि छ उनीहरूको कुरा, त्यसले के बुझिन्छ भने अब यो अलिकति ढिला सुस्ती भएकै हो। यसमा अब हामी पनि अब भोलिदेखि हाम्रो पार्टी संसदीय साथीहरू सबै लागि पर्छ र जुन खालको त्यो मिसअन्डरस्ट्यान्डिङ भनेको त्यो मिसकन्सेप्सन हो, गलत त्यो बुझाइ छ भनौँ न। किनभने ल उहाँले गर्नु सकेन भन्दा अहिले पनि हाम्रो कार्यवाहक मेयर आएको पनि 5-6 महिना त भइसक्यो, उहाँले किन सकेन त? त्यही भएर किनभने क्षेत्र अधिकारमै पर्दैन क्या, त्यो उहाँले चाहेर पनि नसक्ने रहेछ क्या यो कुरा, त्यही भएर।
यहाँनिर अब यही तपाईँहरूकै श्रम संस्कृति पार्टीका वडा समिति अध्यक्ष करुण बारासिंहले के चाहिँ श्रमदानबाट बनाउँछौँ भन्दाखेरि त्यतिखेर श्रमदान पनि रोकिएको थियो भन्ने कुरा आएको थियो, तपाईँलाई के छ?
होइन यस्तो होइन, श्रमदान यस्तो श्रमदानको लागि यो ठाउँमा किनभने यो चाहिँ अब मदन भण्डारी राजमार्ग हुनाले, हाइवे हुनाले यो चाहिँ अब पछि यसको सबै हेरेर एस्टिमेटदेखि लिएर सबै कुरा टेक्निकल पार्ट सबै अब विराटनगर छ अफिस होइन, यही भइदिए भए पनि हामी नगरपालिकाले नै गर्ने भए त गरिन्थ्यो, श्रमदानबाट सकेको थियो हामीले। तर नगरपालिकाको अब हामीले जस्तो अन्य ठाउँ ड्रेन बनाए, बाटाहरू बनाए, त्यहाँ त नगरको इन्जिनियर प्राविधिकले हामीले बिहानदेखि बेलुका सघाउँथ्यो नि त। तर अहिले के भइदियो भने यी सङ्घको अन्डर भएकोले, सडक विभागको अन्डर भएकोले उहाँले केही त्यस्तो चासो नदिने र हामीले प्राविधिक हिसाबले पनि सहयोग नहुनाले हामीले श्रमदानबाट सकेन यसलाई, किनभने हामीले गर्छु मात्रै भनेर भएन, प्राविधिक सबै मिल्नु पऱ्यो यसको सबै कुरा। त्यो कारणले चाहिँ अब अलि दुःख लागेको छ। र यहीँ धरानमै एउटा सडक विभागको अफिस त्यहाँ माथि शिवधारा अगाडि पनि छ, त्यहाँ अब भोलिदेखि हाम्रो निरन्तर दबाब हुनेछ जबसम्म यो बन्दैन। र दुःख लागेको छ। अब त्यहीँ एउटै सहरमा यति नजिक धेरैमा 2-3 किलोमिटर उतै अफिस हुँदा पनि यत्रो वर्षसम्म यो उहाँले सडक विभागले गरेको छैन, त्यसमा हामी दुःख लागेको छ। तर हर्क साम्पाङजी मान्यले जति सक्दो आफ्नो ठाउँबाट प्रयास गर्नुभएको छ, आफ्नो कार्यक्षेत्रबाट।
तर अहिले राजनीतिक फन्डा त त्यही बनाएको छ नि। हर्क साम्पाङले दार्चुलाको चाहिँ झोलुङ्गे पुल बनाउनुपर्छ दार्चुलामा देख्ने हर्क साम्पाङले आफ्नै यो चाहिँ 8 नम्बर वडामा पर्ने तिन ढुवाङ्गेलाई देखेन भनेर सामाजिक सञ्जालमा चाहिँ चर्चा परिचर्चा पनि बनेको छ।
होइन हर्क साम्पाङजीको अहिले एउटा बोलीले, एउटा तपाईँको आवाजले एउटा नेपालभरि तरङ्ग आउँछ। उहाँले संसद भवनमा जुन मुद्दा उठाए त्यो ठुलो हुन्छ। तर उहाँले मैले भने नि नेपालका विभिन्न ठाउँहरूका मुद्दा उठाउँदै गर्दा यहाँका विषयमा त सब बढी चिन्तित त उहाँै हुनुहुन्छ। उहाँ मेयर हुँदा पनि गर्नुभयो, यसको आवाज उठाउनु भयो। र अन्य ठाउँमा धेरै ठाउँ हामीले पुल बनाए, धेरै ठाउँमा उ गरे, यसमा मात्रै किन सकेन भने यो कार्यक्षेत्र बाहिर परेको हुनाले मैले भने त्यो उहाँले सक्नु भएन र अहिले उहाँले निरन्तर दबाब दिइराख्नु भएको छ। र मन्त्रीसँग उहाँले के रहेछ भने अब मन्त्री कुरा त पत्याउनु पऱ्यो, अब हामी त अब पत्याउनु त हो, के गर्ने त। उहाँले हामीले पटक पटक मन्त्रालयमा पनि बुझ्दा उहाँले नै स्वयं मन्त्रीलाई भनिसकेको छ अरे, मन्त्रीले पनि हजुर हुन्छ त्यो काम भइसकेछ, प्रोसेसमा छ भन्छ, टेन्डर भइसकेछ भन्छ। तर मलाई लाग्छ कहाँ कहाँ यो अब कर्मचारी तहबाटै कतै ढिलासुस्ती भएको हो कि ठेकेदारबाट भएको हो। अब हामी सडक विभागमा कन्टिन्यू फलोअप, किनभने यो चाहिँ कस्तो रहेछ भने अब अलिकति फलोअप नहुनाले कन्टिन्यू त कर्मचारीले पनि ढिलासुस्ती गर्ने, त्यो कारण चाहिँ अब जबसम्म हामी यो कामको सुरुवात हुँदैन भोलिदेखि नै हामी निरन्तर दबाब चाहिँ दिइरहन्छौँ। अब
हिजो तपाईँहरू नगर कार्यालयमा नगरपालिकाभित्र कार्यवाहकज्यूकोमा यसको कुरा उठाउनु भयो कि भएन यो तिन
यसको विषयमा उठाएको अब यो उहाँले पनि मेरो कार्यक्षेत्रभित्र पर्दैन भन्नुभयो। उहाँले अब हामी नगर सरकारलाई म त्यति धेरै दबाब दिनु चाहँदैन, किनभने उहाँले केही सक्नु नहुनेछ। तर यहाँका जुन एक्सिडेन्ट भएको थियो उहाँलाई पनि मैले बेगाजीलाई के गर्नु सकिन्छ भन्दा उहाँको कार्यक्षेत्र भनेको 9,999 10,000 मात्रै दिनु सक्ने रहेछ। तर उहाँको अब मैले सुनेको 3-4 लाखभन्दा बढी बिल आउँछ अरे, दुईवटा स्टिल हाल्नु पऱ्यो। अब समग्रमा जनताको पीडा बुझ्नु पऱ्यो क्या, यहाँ मान्छेको ज्यान गयो, कति घाइते भयो, अब भोलिको दिन काम गर्नु सकिँदैन। र सडक विभागले चाहिँ लाचार, यस्तो लाचार भइरहेछ। त्यहाँको कर्मचारी हाकिमलाई चाहिँ म प्रश्न गर्न चाहन्छु, उहाँले चाहिँ किन यति साह्रो यहाँप्रति त्यति साह्रो उहाँहरूको त्यो मन त्यति साह्रो कठोर भइरहेछ क्या, काम गरिराख्नु भएको छैन। त्यो विषयमा हामी तत्काल त्यहाँ जान्छौँ र मैले भोलिदेखि नै हामी निरन्तर दिनदिनै दिन नै हाम्रो दबाब त्यहाँ हुन्छ, जबसम्म कामको सुरुवात हुँदैन हामी दिनै दबाब दिन्छौँ,
भनेपछि सडक विभागमा तपाईँहरूको दिने दबाब हुन्छ कहिलेसम्म चाहिँ?
हामी दिन्छौँ। तर जनतालाई चाहिँ म यही भन्न चाहन्छु, तपाईँले त्यस्तो भ्रममा नपरिदिनु होला। म्यानेजरले सकभर प्रयास गर्नुभएको छ र उहाँकै दबाबको कारण टेन्डर पनि गरेको छ भन्छ, ठेका पनि लागेको भन्छ, तर कति ठेकेदारले पनि ढिला सुस्ती गर्ने रहेछ। जतासुकै यही हेर्नु न, बजेट आइसकेको हुन्छ तर काम ठेकेदारले गर्दैन। त्यो कुरा यस्ता ठेकेदारहरूलाई पनि कारवाही चाहिँ गर्नैपर्छ।
भनेपछि यसको ठेक्का लागिसकेको छ, काम आर्थिक वर्षको चाहिँ।
डिपिआरसी अब मैले चाहिँ अब फोनमा भन्दा चाहिँ फोनमा कुरा गर्दा एकचोटि यहाँ फोनमा सबै कुरा गर्दा चाहिँ सडक विभागको मान्छेले त्यस्तै भने डिपिआर सिपिआर रेडी भइसक्यो सर, टेन्डर पनि गइसक्यो, तपाईँ चिन्ता नगर्नु, अब यो आर्थिक वर्ष सुरु हुने बित्तिकै भन्छ। अब आर्थिक वर्ष त अझै अब साउनदेखि बल्ल सुरु हुने हो, तर पनि हामी भोलिदेखि नै निरन्तर हामी जान्छौँ र जबसम्म काम हुँदैन दिनका दिन हामी गएर त्यहाँ के न शान्तिपूर्वक हाम्रो के न के त्यहाँ खबरदारी कार्यक्रम चाहिँ हाम्रो अभियानै हुन्छ। अब यो 3 ढोङ्गे हाम्रो के बनाऊ अभियान, यसलाई न्याय दियो अभियान, हाम्रो जति घाइते भएको छ र यहाँ शहीद अब मृत्यु भएको छ उहाँलाई न्याय दिने अभियान हुन्छ हाम्रो, भोलिदेखि नै सुरुवात गर्छौँ।
भनेपछि अहिले अब दुईजना घाइते छ भन्ने कुरो भएछ। नगरमा जानुभयो तपाईँले, नगरबाट चाहिँ 10,000 भन्यो। श्रम संस्कृति पार्टीले चाहिँ ती घाइतेहरूलाई आर्थिक सहयोग गर्ने के छ त?
हामीले अब छलफल गर्दैछ, उहाँहरूको अब अलि आर्थिक अवस्था त्यस्तै रहेछ, उहाँहरूको अब साधारण मिस्त्री भन्नुभयो र त्यसको विषय हामी छलफल गर्छौँ। र मैले भने उहाँहरूको लगायत जति हाम्रो यहाँ जसले ज्यान गुमाउनु पऱ्यो र जतिजना घाइते भएको थियो उहाँ सबैले हामीलाई कन्ट्याक्ट गर्नु होला। उहाँहरूको बारेमा हामी पक्कै पनि तपाईँहरूको के रहेछ सबै बुझ्छौँ र मैले भने नि उहाँहरूलाई न्याय दिनुको लागि भए पनि हामी भोलिदेखि निरन्तर डेली दबाब दिन्छौँ, डेली हुन्छ हाम्रो।
अब अन्तमा छौँ हामी जाँदा जाँदै यहाँनिरका स्थानीयहरूले हर्क साम्पाङप्रति अलिकति नकारात्मक बुझ्नु भएको छ होइन, र अहिले राजनीतिक फन्डा भनिरहेछ र हर्क साम्पाङकै टाउकोमा लागिरहेछ। तिन ढुवाङ्गेको पुलमा चाहिँ हर्क साम्पाङको चासो किन गएन छ भनेर यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न जनतालाई।
सबैले मिलेर गर्नुपर्छ। अब यो अनि यस्तो सबैले के बुझ्नुपर्छ भने यहाँ धेरै स्थानीयले बुझेको पनि छ, बुझेका छन्। यो सडक विभागका छुट्टै मदन भण्डारी राजमार्ग एउटा अफिस नै छ विराटनगरमा, त्यो त्यसले मात्रै हेर्नु कामै हो र कतिजनाले बुझेको छ। सडक विभागमा निरन्तर दबाबपछि मान्यज्यूले पनि दबाब दिइराख्नु भएको छ, काम चाहिँ हुन्छ तर ढिलासुस्ती चाहिँ भइरहेछ। त्यसको लागि चाहिँ अब हामी चाहिँ छोड्दैनौँ। हाम्रो भोलिदेखि नै मैले भने यहाँका घाइते पीडितहरूलाई न्याय दिने हाम्रो अभियान नै हुनेछ।
हुन्छ सर, समयको लागि।
हस्, धन्यवाद।